10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप प्रेसर पाठको अभ्यास सल्भ गर्नेछौँ। तपाईहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिले सुरु गरौँ आजको क्लास।
अभ्यासको प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, ल्याक्टोमिटर कुन नियम अथवा सिद्धान्तमा आधारित हुन्छ? सही उत्तर हो आर्किमिडिजको सिद्धान्त। प्रश्न ख, हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? सही उत्तर हो बेलुनको तौल इज लेस देन विस्थापित हावाको तौल, अर्थात् बेलुनको तौल विस्थापित हावाको तौलभन्दा कम भएको अवस्थामा बेलुन हावामा माथितिर जान्छ। प्रश्न ग, हाइड्रोलिक मेसिनमा सानो पिस्टनभन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो? यहाँ सही उत्तर हुन्छ W1 बराबर 5 न्युटन, W2 बराबर 10 न्युटन। प्रश्न घ, कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोग्दा हुने तौल क्रमशः W1, W2 र W3 छ। बढ्दो तौलका आधारमा सही क्रम कुन हो? सही उत्तर ई हुन्छ, अर्थात् W3 is less than W2 is less than W1। यसमा तपाईहरू नझुक्किनुहोला, हामी पानी र ग्लिसरिनमा कसको घनत्व बढी छ थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले के तरिका लगाउन सक्छौँ भने सबैभन्दा धेरै तौल जहिले पनि कहाँ हुन्छ भन्दा हावामा हुन्छ। त्यसैले गर्दा सबैभन्दा बढी यहाँ हावामा छ हो। अरू कुनै पनि अप्सनमा W1 अन्तिम अथवा बढ्दो क्रमको सबैभन्दा बढीमा छैन। त्यसैले गर्दा यो अप्सन स्वतः नै सही हुन्छ। प्रश्न न, पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? सही उत्तर हुन्छ समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा बढी हुन्छ। प्रश्न च, प्रश्न चमा भनेको छ, चित्रमा देखाइएको हातले पानीभित्र धकेल्दै गरेको बलका लागि तलका मध्ये कुन सही हुन्छ? सही उत्तर हो बल पानीको सतहभित्र पूर्ण रूपले नडुबुन्जेलसम्म यसमा लाग्ने उर्ध्वचाप बढ्छ। प्रश्न छ, दुईवटा फरक फरक पदार्थबाट बनेको घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान उर्ध्वचाप लाग्छ भने ती दुवैमा तलका मध्ये कुन परिमाण बराबर हुन्छ? यो प्रश्न अलि फरक खालको देखिन्छ। यत्तिकै आधारमा हामी स्पष्ट हुन सक्दैनौँ। ती घनाकार वस्तुहरू बराबर आकारका छन् कि छैनन्, अथवा भनौँ अब तिनीहरू डुब्ने हुन् अथवा उत्रिने हुन्, त्यो कुरा नतोकेसम्म हामी भन्न सक्दैनौँ। मैले यहाँ दुईवटै अप्सनहरूलाई सही लगाएको छु। अब तपाईहरूलाई लाग्न सक्ला किन लगाइयो त, तौलको कुरा गरेँ मैले। यदि ती घनाकार वस्तुहरू उत्रिने अवस्थामा छन् भने तिनीहरूको तौल बराबर हुन्छ, किनभने तौल आफ्नो तौल बराबरको पानी विस्थापित गर्छन् र विस्थापित गरेको पानी बराबरको उर्ध्वचाप तिनीहरूमा लाग्छ। ध्यान दिनुहोला। अब आयतनको कुरा गरेँ, तिनीहरूको आयतन बराबर छ, तिनीहरू डुब्छन् भने त्यो अवस्थामा आयतन बराबरको पानी विस्थापित गर्छन् र त्यही विस्थापित पानीको तौल बराबरको उर्ध्वचाप तिनीहरूमा लाग्छ। अर्को अचम्मको कुरा के छ भने एउटै ठाउँको लागि पिण्ड यदि बराबर छ भने त्यतिखेर तौल पनि बराबर हुन्छ। किन? किनभने W बराबर mg है। अब त्यो ठाउँको लागि गुरुत्व प्रवेग के हुन्छ? बराबर हुन्छ। अब पिण्ड बराबर भइसकेपछि गुरुत्व प्रवेग पनि बराबर भइसकेपछि त्यतिखेर तौल अभियास बराबर हुने भयो, भनेपछि यो पनि मिल्ने भयो। त्यसैले हामीले यहाँ यही प्रश्न अथवा यही कुरा सही भन्न सक्दैनौँ। अब यहाँ एउटा कन्डिसन के थप्नु पर्थ्यो भने यी बाकसहरू उत्रिन्छन् अथवा डुब्छन्, कुनै एउटा कन्डिसन दिएको भए हामी सही उत्तर लगाउन सक्थ्यौँ एउटा मात्रै। यहाँको अवस्थामा हामीले यसरी लगायौँ है। यो खालको प्रश्न सायद आउँदैन। यस्तो प्रश्न कहाँबाट कपी गरेर राख्छन् किताब लेख्नेहरूले, त्यो उनीहरूले नै जानुन्, तर यो प्रश्न स्पष्ट छैन। अब प्रश्न नम्बर जमा जाउँ। प्रश्न नम्बर जमा झन अचम्म छ। चित्रमा देखाइएको कर्कलाई तरलमा राख्दा लाग्ने उर्ध्वचाप कति हुन्छ भनेको छ। जसले हिसाब गर्न जान्नु भएको छ अथवा तपाईँले चाहिँ हिसाब गरेर हेर्नुभयो, यहाँ के छ, हावामा जोग्दाखेरि 4 न्युटन छ, पानीमा अथवा भनौँ यो तरल पदार्थमा डुबाएर जोग्दाखेरि बच्यो त, हैन? त्यसैले गर्दाखेरि अब यहाँ जसले 4 - 1 गरेर लेख्नुभयो उसको लागि सही उत्तर 3 हुन्छ। जसले यो 4 र 1 लाई ध्यान दिनु भएन, सिधै यहाँ हेर्नुभयो, किनकि विस्थापित पानी यहाँ त 0 छ। जब यो पानी विस्थापित भयो, पानी विस्थापित भइसकेपछि आफ्नो तौल बराबरको पानी विस्थापित गर्छ भनेपछि 4 न्युटन पानी विस्थापित गर्ने भयो र जति पानी विस्थापित हुन्छ अथवा तरल विस्थापित हुन्छ त्यो बराबरको उर्ध्वचाप दिन्छ भनेपछि 4 न्युटन भयो। त्यसैले यसमा 3 र 4 दुवै उत्तर सही हुन्छन्। जसले 4 - 1 गर्नुभयो उसको लागि 3 सही उत्तर हुन्छ भने जसले सिधै तल विस्थापित पानीको तौल हेर्नुभयो उसको लागि 4 न्युटन सही उत्तर हुन्छ। पक्कै पनि तपाईँलाई यो कुरा चित्त बुझ्यो भन्ने विश्वास छ। प्रष्टसँग तपाईँलाई बुझाएर भिडियो बनाउँदा भिडियोहरू अलि लामो हुन्छ, जसले गर्दा मैले सकेसम्म थोरै एक्सप्लेन गर्न खोजिरहेको हुन्छु, तर पनि कतिपय अवस्थामा बाध्यता हुन्छ। त्यसैले मैले केही कुराहरू तपाईँहरूलाई थप भनिरहेको हुन्छु। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। मेरो मेहनतलाई तपाईँहरूले लाइक गर्दा मलाई खुसी मिल्नेछ र तपाईँहरूले केही सिक्नु भएको छ भन्ने मेरो बुझाइ हुनेछ। प्रश्न नम्बर 1 हाम्रो सकिएको छ, जहाँ हामीले सही उत्तरहरू छनौट गऱ्यौँ। सही उत्तरहरू पनि यसरी एउटै प्रश्नमा दुई दुईवटा हामी के गरेका छौँ, छनौट गरेका छौँ, दुईवटा तिनवटा वा कन्फ्युजन पनि छन्। अहिले भने हामी हेर्दैछौँ प्रश्न 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्नको रूपमा रहेको छ चाप र उर्ध्वचाप। चाप र उर्ध्वचापको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेख्न सक्छौँ चाप, अर्कोतर्फ लेख्न सक्छौँ उर्ध्वचाप। पहिलो फरकको रूपमा लेखौँ, एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। वस्तुलाई पानीमा राख्दा पानीले त्यो वस्तुलाई माथितिर धकेल्ने बललाई उर्ध्वचाप भनिन्छ। दोस्रो फरक, चाप कुनै पनि दिशामा लाग्न सक्छ, उर्ध्वचाप गुरुत्व बलको विरुद्धमा लाग्छ। तेस्रो फरक, यो स्केलर परिमाण हो, यो भेक्टर परिमाण हो। र अन्तिम अर्थात् चौथो फरक रहेको छ, यसको एसआई एकाइ पास्कल हो, यसको एसआई एकाइ न्युटन हो। यसमा मैले धेरै कुरा केही पनि भनिनँ, तपाईँहरूले पक्कै बुझ्नुहुन्छ। अहिले हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रिया, यिनीहरूको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ हामी लेख्यौँ पानीमा स्टिलको पिन डुब्ने क्रिया, अर्कोमा लेख्यौँ पानीमा स्टिलको प्लेट तैरिने क्रिया। अब यिनीहरूको बीचमा हामी पहिलो फरक लेख्न सक्छौँ, पानीको तुलनामा स्टिल पिनको घनत्व उच्च भएको कारण यो डुब्छ। त्यसै गरी हामी यता लेख्यौँ पानीमा स्टिलको प्लेट तैरिने क्रियातिर पानीको तुलनामा स्टिल प्लेटको घनत्व कम भएको कारण यो तैरिन्छ। दोस्रो फरक, प्रति एकाइ स्टिल पिनको तौल पानीले लगाउने उर्ध्वचाप भन्दा धेरै हुन्छ। प्रति एकाइ स्टिल प्लेटको तौल पानीले लगाउने उर्ध्वचाप भन्दा कम हुन्छ। यिनीहरूलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। तपाईँहरूले बुझ्नु भएन भने आफ्नो शिक्षकसँग सहयोग लिन सक्नुहुन्छ अथवा तपाईँहरूले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब हेरौँ तेस्रो फरक, स्टिलको पिन सानो, साँघुरो र लामो बनोटले गर्दा आफ्नो तौल अनुसारको पानी विस्थापित गर्न सक्दैन। स्टिलको प्लेटको समतल र चौडा बनोटले गर्दा आफ्नो तौल अनुसारको पानी विस्थापित गर्न सक्छ। अन्तिम फरक हामी लेख्न सक्छौँ, यो प्रक्रियामा गुरुत्व बललाई उर्ध्वचापले निष्क्रिय गर्न सक्दैन। यो प्रक्रियामा गुरुत्व बललाई उर्ध्वचापले निष्क्रिय गर्छ अथवा गर्न सक्छ। यस प्रकार हामीले पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रियाको बीचमा फरक लेख्यौँ। धेरैजसो अवस्थामा शिक्षकहरूलाई समेत चारवटा फरकहरू बनाउन कठिन हुन सक्छ। त्यसैले मैले यहाँ बनाइदिएको नोट तपाईँको लागि निकै उपयोगी हुनेछ भन्ने विश्वास छ। अब हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया। हावामा तातो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रियामा निम्न अनुसार फरक छ। एकातर्फ लेख्यौँ हामी तातो हावा भरिएको बेलुन डुब्ने क्रिया, अर्कोतर्फ लेख्यौँ तातो हावा भरिएको बेलुन उड्ने क्रिया। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, यो क्रियामा बर्नर बन्द गरी बेलुनभित्रको हावा चिसो बनाइन्छ। है, यो हामीले डुब्ने क्रिया जुन बेलुनलाई डुब्ने भनेको माथिबाट तल झर्ने क्रिया, यो हामीले बुझ्नु पर्यो। अब उड्ने क्रियामा हामी के गर्छौँ, बर्नरको ज्वाला बालेर बेलुनभित्रको हावा तातो बनाइन्छ। दोस्रो फरक, बेलुनको दिशा आकाशबाट जमिनको सतहतर्फ हुन्छ, किनकि डुब्ने क्रिया भनेको आकाशबाट जमिनतिर झर्ने क्रिया हो। त्यसै गरी अब उड्ने क्रिया भनेको के भयो, बेलुनको दिशा जमिनको सतहबाट आकाशतर्फ हुन्छ। त्यसै गरी तेस्रो फरकको रूपमा हामीले लेखेका छौँ, अवतरण गर्ने वा तल्लो उचाइमा झार्ने उद्देश्यले गरिन्छ। त्यसै गरी बेलुन उच्च उचाइमा लैजाने उद्देश्यले हामीले प्रश्न नम्बर 2 मा रहेका फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अहिले भने हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न रहेको छ हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। उत्तर, हाइड्रोलिक ब्रेकमा प्रयोग गरिने तेलले निकै ठूलो चापको सामना गरी बललाई स्थानान्तरण गर्नुपर्ने हुन्छ। यो क्रममा उत्पन्न हुने तापको प्रतिरोध गर्न, आन्तरिक घर्षण कम गर्न र हाइड्रोलिक ब्रेक प्रणालीको प्रभावकारिता र सुरक्षा कायम राख्न हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। प्रश्न ख, काठको कर्कलाई औंलाले बल प्रयोग गरेर पानीको सतहमुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। उत्तर, काठको कर्कको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ, जसले गर्दा कर्कमा लाग्ने उर्ध्वचाप कर्कको तौलभन्दा बढी हुन्छ। फलस्वरूप गुरुत्व बललाई उर्ध्वचापले निष्क्रिय गर्छ। त्यसैले काठको कर्कलाई औंलाले बल प्रयोग गरेर पानीको सतहमुनि डुबाएर छोड्दा पनि तुरुन्तै सतहमा तैरिन्छ। यस प्रकार हामीले यो प्रश्नको कारण लेख्यौँ। बुझ्नुहुन्छ, यसमा नबुझ्ने कुरा छैन। प्रश्न ग, पानीमा तैरिँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ। किन? किनभने पानीमा रहँदाखेरि हामीलाई पानीले उर्ध्वचाप दिन्छ, अथवा पानीमा तैरिँदा हाम्रो जिउमा पानीको उर्ध्वचाप लाग्छ, जसले गर्दा हामीलाई हलुका भएको महसुस हुन्छ। प्रश्न घ, बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रैबाट माथि उठाउँदा हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। तपाईहरूलाई यसै परीक्षामा दिँदाखेरि प्रश्नहरू अलि फरक बनाएर दिन पनि सक्छ। जस्तै अब यही कुरा तपाईहरूलाई सोध्न सक्छ, इनारभित्र पानीभित्र छँदासम्म बाल्टी उचाल्न सजिलो हुन्छ, तर पानीबाट बाहिर आइसकेपछि बाल्टी उचाल्न गाह्रो हुन्छ किन भनेर पनि सोध्न सक्छ। उत्तर हामीले यस प्रकार लेख्न सक्छौँ, पानीभित्र हुँदासम्म मगमा पानीको उर्ध्वचाप लाग्छ, जसले गर्दा पानीले भरिएको मगको तौल कम हुन्छ, त्यसैले उठाउँदा हलुको हुन्छ। तर पानीबाट बाहिर निकाल्ने बित्तिकै पानीले मगमा दिने उर्ध्वचाप बराबरको तौल बढ्छ। यो अलिकति मैले फरक ढङ्गले लेखिदिएको छु यहाँ। अरू बेला हामी के लेख्थ्यौँ? यही प्रश्नको उत्तर तपाईँले कसरी पनि पाउन सक्नुहुन्छ भने जब पानीबाट हावामा आउँछ, हावाले दिने उर्ध्वचाप पानीले दिने भन्दा कम हुन्छ, त्यसैले उचाल्न गाह्रो हुन्छ भनेर पनि लेख्न सक्छौँ। तर मैले यहाँ के लेखेँ भने पानीबाट बाहिर निकाल्ने बित्तिकै पानीले मगमा दिने उर्ध्वचाप बराबरको तौल बढ्छ। जुन त्यो मग हो, मगमा रहेको पानीलाई, पानी सहितको जुन त्यो मग हो, मगमा जुन उर्ध्वचाप दिइरहेको हुन्छ पानीले, त्यो उर्ध्वचाप हुँदैन। हुँदैन भन्नुको अर्थ त्यो तौल के हुने भयो, पानीले बोकिरहेको थियो, अब हामीले बोक्नु पर्यो कि, त्यसैले गर्दा के हुने भयो त, पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। प्रश्न ङ, मृत सागरको पानीको घनत्व 1240 केजी प्रति घनमिटर छ। स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ। मृत सागरको पानीमा हामी जसरी बसे पनि हामी उत्रिन्छौँ भनेको, किनभने हाम्रो शरीरको एभरेज घनत्व लगभग त्यही हजारकै आसपास, पानीकै घनत्वभन्दा अलिकति मात्रै बढी हुन्छ। तर यहाँ जुन मृत सागरको पानी छ त्यसमा यति धेरै नुन मिसिएको हुन्छ कि त्यहाँ गएर हामी सुते पनि हामी तैरिन्छौँ है, किनकि 1240 केजी प्रति घनमिटर छ, जबकि हाम्रो शरीरको घनत्व निकै कम हुन्छ योभन्दा, भनेको 1000, 10 वा 20 वा 50 सम्मको बिचमा हाम्रो के हुन्छ, शरीरको घनत्व हुन्छ। अब यसैले गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो त भने अब त्यहाँ स्वतः नै सजिलो हुन्छ, तैपनि उत्तरलाई त त्यसो भनेर भएन, मैले बुझाउनको लागि अथवा तपाईँहरूलाई एउटा इन्फर्मेसनको लागि यो जानकारी मैले गराएँ। र अहिले हामीले यहाँ हेऱ्यौँ भने उत्तर यस प्रकारले लेख्न सक्छौँ, स्विमिङ पुलको पानीको भन्दा मृत सागरको पानीको घनत्व धेरै छ, त्यसैले स्विमिङ पुलको पानीले भन्दा मृत सागरको पानीले धेरै उर्ध्वचाप दिन्छ, जसले गर्दा स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ। प्रश्न च, डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। पक्कै पनि हो यो कुरा, किनभने डुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा डुङ्गाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन, जसले गर्दा डुङ्गा डुब्ने सम्भावना हुन्छ। जबसम्म डुङ्गाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ त्यो बेलासम्म डुङ्गा तैरिन्छ, जब सक्दैन डुङ्गा डुब्छ। यस प्रकार हामीले प्रश्न नम्बर 3 मा रहेका कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। यी जति पनि प्रश्नहरू आज हामीले छलफल गर्यौँ, यी प्रश्नहरूमा कुनै पनि प्रश्नहरूको उत्तर तपाईँले
अर्को भागमा तपाईहरुले पाउनुहुनेछ। अहिलेको लागि भने यो भिडियोबाट म बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।